सजाइसके मनमा मैले मायाको गजुरी। फुल देखे धेरै मैले तिमी हौ बिन्जुरी।
हेलो, welcome back again सम्पूर्णलाई न्यू एपिसोड न्यू भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला र म पनि एकदम फुर्तीका साथ नयाँ भिडियो लिएर आइसकेको छु। आज विशेष गरी के छ, यो लुगा लगाएपछि तपाईँहरूले कतिले चाहिँ चिनिसक्नु भयो होला, नारिता नेपालको केही प्रोग्राम छ, त्यो हो आज फिल्म घरज्वाइँ। घरज्वाइँ फिल्म चाहिँ नि जापानमा फर्स्ट टाइम हो आज, एकदमै फर्स्ट सो चाहिँ हामीले नारितामा गर्दैछौँ। सो आज घरज्वाइँ फिल्मको जापानको फर्स्ट सोको चहलपहल हेर्न जानुपर्छ है त। हामी आफै नै हो, सायद आज मलाई क्यामेराम्यानमा राख्नु भएको छ अनि यो भ्लग खिच्न चाहिँ अलिक गाह्रो नै हुन्छ होला, तर पनि तपाईँहरूको लागि म देखाउने नै छु सकभर एकदम राम्रोसँग आजको चहलपहल देखाउने कोसिस गर्नेछु, हेर्दै गर्नु होला है त। Let's go. अब हामी स्काई टाउन हलमा आइपुगिसकेको छु, यहाँ माथि जाँदैछौँ। अहिले ठ्याक्कै 5 बज्यो बेलुकाको, हामी 1 घन्टा अगाडि छौँ। फिल्म सो 6 बजे हो। सो यहाँ सबै जुम्बीहरू गर्नुपर्ने भएर आइसकेको छ, अगाडि नै आइसक्नु भएको छ अरू मान्छे दाईहरू चाहिँ। म चाहिँ यहाँ अलि ढिलो भएँ। ए हेलो, कता दाई? म सागर।
मनिष।
त्यो छिरिङ दाइ पानी बेचेर हिँड्नुभयो क्या?
आज यहाँ तल पानी
पानी बेच्नु
हाम्रो फिल्म हेर्ने मान्छे अगाडि यसरी केटाहरू आएन यहाँ, उसलाई मात्रै सुटुले हेर्छ
दाइ फिल्म हेर्नलाई हो? ए
पुरानो नारिताको बासिन्दाहरू।
फिल्म देखाउनेहरू आएको छैन हेर्ने। पानी आयो पानी।
नाताको गाउँले
हजुर,
पहिलेको नाताको गाउँले।
ए पहिला हो, अहिले चाहिँ कहाँ बस्नुहुन्छ?
अहिले उता दोकान
ल है, अब चाहिँ यहाँ हाम्रो टिकटको चाहिँ नि होइन, पुरा फिल्मको तयारी हुँदैछ, टिकटहरू सब जुम्बी हुँदैछ। ल आजको भ्लग चाहिँ नै राम्रो, के अरे फिल्मको चाहिँ राम्रो चहलपहल छ यहाँ। यो सबै फिल्मको लागि हो, कुरिरहनु भएको छ। राम्रै छ मान्छेहरूको भिडभाड, सो राम्रै होला जस्तो छ।
आउने क्रम जारी नै छ।
आउने क्रम एकदम जारी छ। नेपालीको टाइम त्यही हो, खास 6 बजे भनेको 6:30 हुन लागिसक्यो, अझै फटाफुटा आउँदैछ। जे होस् हुन्छ अब बिस्तारै। टिकट किनबेच पनि हुँदैछ यता। यो हाम्रो डिके दाई केही छ भन्नुपर्ने?
के भन्नु त
ल ठिक छ। यतातिर नि मान्छे आउँदैछ टन्नै। नेपाली फिल्मलाई चाहिँ नि अब जो जहाँ भए पनि सम्मान गरौँ। त्यो माथिबाट झरे हो त्यो। के हो के हो, धेरै पछि मान्छे भेट्नै गाह्रो छ त। सागर
साह्रै भयो तिमीहरू है। के छ?
ओ नमस्ते भाउजू,
कतिखेर स्टार्ट हुने हो?
म त बिहानदेखि छ नि।
है
आराम हुनुहुन्छ नि?
माथि गएर बस्दै गरौँ है।
नमस्कार।
नमस्ते भाउजू, नमस्ते।
यो भाउजूले चिनाउनु पर्दैन भने त्यहाँ छेउमा बसेर अनि भाउजू छेउमा बसेर चिनाउनु पर्दैन।
यहाँ सन्दीपको भाइ, ऊ चाहिँ मेरो बुढी। सारलाई त मैले देख्दैन देखेको त।
ल
सार भनेको सार त सार
भित्र फिल्म सुरु भइसक्यो, बाहिर मेन गेटमा चाहिँ मान्छे छिराउन बसेको म। सो त्यही भएर यहाँ के छ माहौलभित्रको हेर्नु पऱ्यो। अब यहाँबाट गएर कति छ सिट मलाई थाहै छैन, कतिको मान्छे भरेछ भनेर।
एउटा मुस्किलले यो जागिर तपाईँलाई मैले दिएको छु, आफ्नो मामाको इज्जतको ख्याल गर्नु।
के छ के छ यता,
रेकर्ड भइरहेको रहेछ त, खोल्ने बित्तिकै रेकर्ड भयो त।
त्यही पो राखे हो मैले।
नमस्ते एभ्रिवान। नारिता नेपालको तर्फबाट फेरि पनि विशेष अभिवादन यहाँ सम्पूर्णलाई। नेपालको मगर समुदायको कथा बोकेको एकदम उत्कृष्ट मौलिक चलचित्र यहाँहरूले भरपुर मनोरञ्जन दिनुभयो होला, हामीले त्यही विश्वास गरेका छौँ। यस गर्मीको साँझमा पनि यहाँहरूको उपस्थितिले हामीलाई शीतलता प्रदान गरेको छ। यो ऊर्जा, यो माया सधैँ बढ्दै जाओस्, अटुट रहोस्, हामी यही कामना गर्दछौँ। हजुरहरूलाई अर्को एउटा जानकारी गराउन चाहन्छौँ, हाम्रो हरेक वर्ष आयोजना हुने गर्ने तीजको कार्यक्रम यस वर्ष पनि हामी अर्को महिनाको 28 तारिक अर्थात् अगस्त 28 तारिकको दिन 2 बजेबाट, दिउँसो 2 बजेबाट राति 9 बजेसम्म हामी यही हलमा आयोजना गर्दैछौँ। हामी यही स्टेजमा यही तीजको गीत चर्काएर, कम्मर मर्काएर यस वर्षको तीजलाई एकदम उत्कृष्ट ढङ्गले हामी मनाउनेछौँ। हाम्रो तीज कार्यक्रम सशुल्क निशुल्क रहनेछ, कुनै शुल्क लाग्ने छैन, दर खाने कार्यक्रम पनि हुनेछ। हामी यहाँ रमाउला तीजलाई पहिलाको वर्षको भन्दा यस वर्ष अझ उत्कृष्ट ढङ्गले सम्पन्न गरौँला। हामी नारिता नेपालको तर्फबाट हार्दिक धन्यवाद, मुरी मुरी धन्यवाद व्यक्त गर्दै हामी आगामी दिनमा, आगामी कार्यक्रममा र तीजमा विशेष गरी फेरि पनि जोडिनेछौँ र यस्तै रमाइलो गर्नेछौँ भन्ने बाचा गर्दै आज हामी यहाँमा छुटिन चाहन्छौँ। हस्त धन्यवाद, आरिगातो गोजाइमास्ता।
सजाइसके मनमा मैले मायाको गजुरी। फुल देखे धेरै मैले, तिमी हौ बिन्जुरी। जीवनको रङ्ग खुल्दैछ सिन्दुरी सिन्दुरी।
पुरै झिलिमिली हो बनाएछ त यहाँ त। अनि यहीँ रहेछ। गे बालु अब ए घरमै छ सब व्यवस्था, आउनु हिँडिहाल्ने। भ्लग हो गुरुङ एसटी भ्लग। ए यस्तो छ, यस्तै भ्लग चलिरहेछ। हाम्रो दाइ कति वर्षपछि भेट्यो है? 6 वर्ष म यहाँ आएर, त्योभन्दा पहिल्यैदेखि नभेटेको होला। दाइको घर चाहिँ कहाँ हो? गुल्मी हो। 7 वर्ष
6.5 वर्ष
हो भयो होला।
चुनाव पछाडि आइहाल्यो त।
अँ हो।